अलिक गाह्रै हुन्छ, मान्छेहरू हिँड्न अलिक गाह्रै हुन्थ्यो। यो बाटो सानो भयो भने मान्छे रोडबाटै हिँड्छन्, झन् राम्रो हो।
अब अहिलेको जुन भिजन चाहिँ त्यो नबुझेर भए विरोध गरेको, अब एउटा दलीय हिसाबले एउटा अब पार्टीको कार्यकर्ताको हिसाबले विरोध गर्ने भए उनीहरू जानुन्। एउटा विकास चाहने हो र मेरो देश पनि अरू कन्ट्री जस्तै भन्छ नि, ए स्विजरल्यान्ड जस्तो होस् मेरो देश ए भनेर चाहिँ नेताहरूले चाहिँ जुन घोषणापत्र ल्याउँछ नि, त्यस्तो चाहने हो भनेदेखि चाहिँ म चाहिँ भन्छु कि मेयरलाई गर्न दिनुपर्छ।
अब हामीलाई त जति सक्दो यो खुल्ला र राम्रो हरियाली भएकै राम्रो हो होइन। राम्रो यहाँ क्राउडेड भन्दा पार्किङ जुन हटेको छ त्यसले गर्दा धेरै खुल्ला छ।
यो चाहिँ तपाईँको विकास हेर्न नचाहने, विकासलाई मूर्त रूप दिन नसक्नेहरूले यो केही एकाध दुई चारजना व्यक्तिहरूले भने भन्दैमा भिजन भएको मान्छेले, भिजन भएको चाहिँ नगरपालिका मेयरले राम्रो बनाउँछु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। मेरो राजन भट्ट।
प्लान त उहाँले गरेको सबै राम्रो लाग्छ मलाई, सबै राम्रो छ होइन। यति एउटा नयाँ मान्छे ऊर्जा भएको मान्छे नआइकन त देश सुध्रिँदै सुध्रिँदैन, राम्रो हुँदै हुँदैन अघि। उहाँहरूले गरेको काम धेरै सराहनीय पनि छ, राम्रो पनि छ। कसैलाई मार्का पऱ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर मार्का पर्नेले पनि अब राम्रो किसिमले समाधान निकाल्न सक्यो भने राम्रो हो है।
उहाँ त अब तहल्का नै मचाउनु भएको छ।
हजुर।
उहाँको देखासेखी बाहिर बाहिरका जिल्लाका पनि मेयर साहबहरूले गर्दैछन् र गरून् पनि।
अब रोक्न त हरेक ठाउँमा तपाईँको विरोध भइ नै हाल्छ, तर यो बाटो चाहिँ रोक्नुभन्दा बढाएकै राम्रो हुन्छ।
ओहो।
म कपनबाट आएको।
काठमाडौँमा मेयर बालेनको काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो, एकदम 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 राम्रो।
हजुर
हजुर, धेरै राम्रो, उहाँको त धेरै राम्रो। उहाँलाई चाहिँ अब मान्छे खुट्टा तानिरहेको छन् होइन, उहाँलाई राम्रो गरेको देख्न चाहँदैन मान्छेले।
हजुर। हो
अब खुट्टा तानेको तानेको गरेको छ नि त।
हो
उहाँले जे जति गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। नभए हाम्रो पकेट मारेर होइन, यहाँ बाहिर बाहिर भिडभाड भएर कस्तो गर्छ भन्नुहोस् त।
हो।
अहिले त उहाँले त एकदम राम्रो गर्नुभएको छ। हामी त यति खुसी छौँ कि, यति खुसी छौँ कि धेरै नै खुसी छौँ।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले न्यू रोडमा खास गर्न के खोजिरहेका छन् तपाईँले दृश्यमा पनि देख्दै हुनुहुन्छ। हामी यो पिच बाटो देखाइरहेका छौँ। यो पिच बाटोमा महानगरपालिकाले केही कटान गरेको छ भने फुटपाथ विस्तार गर्न लागिरहेको छ। हरियाली फुटपाथ निर्माण गर्न महानगरपालिकाले कदम चालिरहँदा केही ठाउँमा भने विरोध आएको छ। कतिपय स्थानीयवासी यसको समर्थनमा हुनुहुन्छ भने कतिपय विरोधमा हुनुहुन्छ।
राधा श्रेष्ठ, यो फुटपाथ अलिकति
फराकिलो।
यता सारेर बाटोलाई धेरै साँघुरो नगरिकन फुटपाथलाई अलि यता सारेर अनि बाटोलाई धेरै ह्याम्पर नगरिकन अनि हरियाली गर्दा चाहिँ राम्रो हुन्छ होइन।
हजुर, अब फुटपाथ सार्न त सम्भवै छैन, यत्रो घरहरू अब।
मतलब यो यत्रो चाहिएन नि त, अलिकति भयो नि त। अनि प्लस अलिकति यो न्यू रोडको बाटो सानो भएको भएर दुईतिर भन्दा उहाँ एक लाइनको मात्रै गर्दा चाहिँ राम्रो होला कि जस्तो लाग्छ है मलाई। उहाँ त स्वतन्त्रबाट आएको, उहाँलाई त डर छैन नि, उहाँले ढुक्क परेर गर्नुहुन्छ जे कुरो पनि। अहिलेसम्म राम्रो गर्नुभएको छ, म उहाँको एउटा पक्षमै छु है। तर त्यही हो कि अरूलाई पनि उहाँले गर्दाखेरि अरूलाई मार्का नपर्ने, दिन दुखीलाई दुःख नपर्ने किसिम हेरेर विकास गर्नुहोस्, धेरै राम्रो हुन्छ।
मेरो गोकर्ण पौडेल।
हजुर
यो खास अवरोध गर्न नपर्ने विषय हो यो, होइन।
हजुर
यो जुन फुटपाथ बढाउने भनेको खास यो न्यु रोड ठाउँ भनेको त विशेष गरी यो सांस्कृतिक सम्पदाहरू भएको ठाउँ हो यो।
हजुर
बसन्तपुर जाने ठाउँ पनि यही भइहाल्यो, इन्द्रचोक जाने ठाउँ पनि यो भइहाल्यो।
हजुर।
यसको लागि चाहिँ यो बाटो चाहिँ बढाउनै पर्ने हुन्छ कि। जस्तो अहिले हेर्नु न, जस्तो साँघुरो बाटो छ, जस्तो हिँड्दाखेरि ठोकिरह।
नर्मल अवस्थामा नि प्याक छ नि यो फुटपाथ।
हजुर हजुर, हो, नर्मल अवस्था पनि प्याक छ। जस्तो गर्मी छ, अहिलेको गर्मी छ, गर्मीमा खासै यो पब्लिकहरू धेरै नहिँड्ने समयमा त यो बाटो यस्तो प्याक छ भनेपछि अब नर्मल्ली साँझको टाइममा, बिहानको टाइममा त यो बाटो त धेरै प्याक हुन्छ। हिँड्दाखेरि तपाईँको ठोकिएर हिँड्नुपर्ने हुन्छ कि, त्योभन्दा यो बढाएकै राम्रो हुन्छ मेरो विषयमा चाहिँ।
ओहो।
बालेन शाहको विषयमा चाहिँ राम्रो छ, पहिलाभन्दा धेरै कुरा त्यो सुधार पनि आइरहेछ, राम्रो छ।
सुधार हुँदैछ। केही सुझाव छ उहाँलाई तपाईँको?
सुझाव त हामीले बालेन जतिको मान्छेलाई अब सुझाव दिनु त हामी सक्दैनौँ, त्यो हैसियतले पनि भ्याउँदैन। छैन छैन, जे गरिरहनु भएको छ राम्रो गरिरहेछ, राम्रो गर्नुहोस्।
हस्, thank you sir.
तपाईँको अब बालेन शाहको पनि हुन्छ नि त, त्यो सल्लाह लिने ठाउँहरू पनि धेरै होला।
सम्झना चौलागाई।
हजुर, यहीँ पसलमा हुनुहुन्छ।
हजुर।
अब यो फुटपाथ अलिक बढाउने भन्छन् नि त बालेन शाहले, यहाँसम्म बढाउने रे, हरियाली बनाउने रे, होइन?
हजुर,
यो आवश्यकता छ कि छैन?
धेरै राम्रो हो। जापान जानै पर्दैन अब, जापान जानै पर्दैन।
कमसेकम
नै बढाएकै राम्रो हो विरोधभन्दा त।
बालेनको विरोध पनि भइरहेको छ,
यति दिन विरोध हुन्छ, त्यसपछि फेरि राम्रो देखेपछि आफै फोटो खिच्न थाल्छन्। आएपछि विरोध गर्ने मान्छे आफै घुम्न आउँछन्, यहीँ घुम्न आउँछन्,
होइन त? आज बालेनको विरोधी भोलि बालेनको फ्यान हुन्छ।
भिजिट गर्न आउँछन्, यही ठाउँमा न्यु रोडमा भिजिट गर्न आउँछन्, पैसा तिरेर आउँछन्, अनि थाहा हुन्छ।
सही हो। तपाईँ यो जुन पसलमा हुनुहुन्छ नि, तपाईँको पसल अगाडि जति फुटपाथ छ यहाँ हेर्नुहोस् त, अहिले सामान्य अवस्थामा चाहिँ प्याक छ, होइन?
हजुर, यो दिउँसो त झन् कति धेरै प्याक हुन्छ, अहिले त अझै कम हो यो।
हो, त्यो हिसाबमा त यहाँसम्म भयो, एक साइड ग्रिनरी हरियाली भयो भने त होइन?
धेरै राम्रो।
मेरो राम पौडेल हो हजुर।
ए
यो चिज यो ठाउँ भनेको चाहिँ तपाईँको यो हाम्रो सम्पदाले भरिएको एउटा जुन एउटा छुट्टै ठाउँ हो क्या, छुट्टै क्षेत्र, अरू जस्तो क्षेत्र होइन। यो चाहिँ हाम्रो मठ मन्दिर देवल होइन, अब यो चाहिँ हरेक चाहिँ एउटा पर्यटन दौरेसुर सारा छ।
दरबार स्क्वायर सारा छ नि,
त्यो ठाउँमा चाहिँ अहिले हेर्नुहोस्, पहिला तपाईँको चाहिँ यही बसन्तपुरलाई चाहिँ गाडीहरू चाहिँ तपाईँको निषेध गर्यो भनेर पहिला विरोध गरेको थियो। अहिले उहाँहरू जो विरोध गर्ने छ उहाँहरूले नै वाह वाह भनिरहेको छ क्या। अहिले मान्छेहरू चाहिँ कहाँबाट चाहिँ ए बसन्त घुम्न जाउँ न, एउटाचोटि घुम्न जाउँ, कस्तो रमाइलो भएको छ, आनन्द।
आनन्द न बाइक आएर हान्ला भन्नु परेन होइन, गाडी आउला पेल्ला भन्नु परेन।
ल ल हेर्नु, एउटा तपाईँको चाहिँ एउटा सवारी साधन नचल्ने ठाउँ, त्यो एउटा आनन्द फिल गर्ने ठाउँ त भएको छ नि त।
हो हो
त्यो अहिले महसुस विरोध गर्नेले पनि चाहे पार्टीकै कार्यकर्ता होस्, भित्र त महसुस गरेका छन् नि उनीहरूका छोराछोरी त ओहो मेरो काठमाडौँ सिटी नि त यस्तो भएछ भन्ने चाहिँ एउटा महसुस गर्ने ठाउँ चाहिँ त्यहाँ बनाइदिएको छ। मैले न्यु रोडमा बसेको 30 वर्ष भयो, 30 वर्ष भइसक्यो, 3 दशक।
30 वर्ष भइसक्यो, 3 दशक। अहिलेको काठमाडौँको मेयर बालेन शाह जन्मेको 3-4 वर्ष भएको रहेछ
त्यो अहिले हजुर हो, उदाएको चाहिँ 3 वर्ष जति भयो भनौँ न।
होइन? तपाईँले यहाँ थाल्दा हो।
हो
अब छ नि सर, जस्तो जसरी तपाईँहरू 30 वर्षदेखि यहाँ हुनुहुन्छ, अब अहिले बालेन शाहले यो फुटपाथलाई नै विस्तार गर्ने, हरियाली यो रुख रोप्ने होइन भन्ने खालको कुरा गर्दैछन्, ग्रिन सिटीको कुरा ल्याउँदैछन् नि न्यु रोडलाई सम्पदा मार्ग बनाउने कुरा।
हजुर हजुर। होइन त्यो त अब यो चाहिँ कस्तो, मैले चाहिँ कस्तो सोध्छु भने यो नेपालीहरूको चाहिँ एउटा सौभाग्य हो जस्तो लाग्छ क्या मलाई।
हजुर
अब कस्तो भनेदेखि यी परियोजनाहरू चाहिँ जुन पहिला चाहिँ धेरै मेयरहरू आए, अब धेरै सपनाहरू जनतालाई देखाए होइन, तर उनीहरू भन्थे, भिजन बनाउँथे, चुनावी नारा लगाउँथे, तर गर्ने बेला केही पनि गर्ने थिएन।
हजुर
5 वर्षमा आफ्नो आफ्नो चाहिँ कुम्लो जस्तो कुम्लाएर जान्थे होइन।
हजुर
तर अहिलेको मेयरले चाहिँ भने के भनेदेखि म यस्तो गर्छु उस्तो गर्छु, उसको सपना त केही पनि, उसको त भिजन उसले त प्रस्तुत गरेको थिएन नि त, उसको कुनै पनि नाराहरू त्यहाँ थिएन नि त, घोषणापत्रहरू त केही पनि थिएन नि त चुनावी।
हो हो
तर उसले चाहिँ नभनिकन पब्लिकमा एउटा देखाउनु होइन, उसले चाहिँ त्यो एउटा उत्साह लिएर आउनु चाहिँ मलाई लाग्छ के भने हामी नेपालीहरूको चाहिँ एउटा यस्तो व्यक्ति आएर चाहिँ एउटा नेपालीहरूको चाहिँ एउटा विकासको निम्ति चाहिँ उनीहरूले यस्तो गर्नु भने चाहिँ नपचे जस्तो नै
हजुर, अलि नपचे जस्तो, उसको सोच अनुसार अलिकति अपाच्य हो कि जस्तो। जस्तो सुन्नु न, जस्तो तपाईँ 30 वर्षदेखि न्यु रोडलाई बुझेको मान्छे होइन, यो फुटपाथमा जुन हरियाली ग्रिन सिटी सम्पदा मार्ग बनाउने कुरा त ठिकै त होला नि होइन तपाईँले?
होइन। हजुर ठिकै होइन, एकदमै राम्रो। अहिले त मान्छेहरूले के छ भने ओहो हाम्रो देश पनि यस्तो हुँदो रहेछ है, गर्न चाह्यो भने के चाहिँ हुँदो रहेछ त भन्ने अहिले हरेकमा क्या सर, हरेकमा जो मान्छेले चाहिँ पहिला पहिला चाहिँ तपाईँको अब मेरो 30 वर्षको अनुभव यही न्यु रोडमा बसेको मान्छेहरू बाहिर जिल्लाबाट आउँथे अरे ए काठमाडौँ पनि जान्छ, कस्तो गनाउने दुर्गन्धी, यहाँ त 2 दिन बस्यो कि रोग लाग्छ भन्छन् क्या, अहिले काठमाडौँ घुम्न आउँछ।
कतिपय बुढापाकाहरू भन्छन् घिउको टिन बोकेर आउँदाखेरि राजा अथवा कसैले बक्सिस दिँदाखेरि यस्तो घारीमा को बस्छ भनेर हिँडेका होइन, अहिले कति बहुमूल्य
हो हो हिँडेका होइन। अहिले तपाईँको एकचोटि हेर्न जाउँ न कस्तो बालेन सहर कस्तो रहेछ हेर्न जाउँ न भनेर चाहिँ अहिले मान्छेहरू चाहिँ अहिले त्यसरी चाहिँ हेर्न आउने भयो क्या।
हेर्नकै लागि मान्छे आउँछ अहिले। हो
एउटा हाम्रो चाहिँ अब बाहिर विदेशबाट चाहिँ टुरिस्ट आउने नेपाली टुरिस्टहरू भयो क्या अहिले काठमाडौँ घुम्न आउने।
हजुर हो
अहिले चाहिँ त्यस्तो एउटा परियोजना बनाएको छ, एकदमै त्यो त भाग्यको कुरो हो जस्तो लाग्छ मलाई एकदम।
हो एकदमै। र विभिन्न ठाउँमा कतिपय नेताहरूले चाहिँ उहाँको काममा अवरोध पनि गरिरहेको देखिन्छ नि होइन। कतिपय नेताहरूको इन्टरभ्यू हेर्नुहोस् होइन, कतिपय दलले पनि उहाँलाई ल्यान्डफिल साइटदेखि लिएर यहाँ सिंहदरबारसम्म, बागदरबारसम्म अथवा काठमाडौँ प्लाजासम्मै त अवरोध त गरिरहेका छन् नि त उहाँलाई।
होइन यस्तो हो सर, त्यो चाहिँ अब अवरुद्ध गर्नु उहाँहरूको चाहिँ स्वाभाविक नै जस्तो लाग्छ। किनभनेदेखि अब सबै कुरो उहाँहरूले नै अब मेयरले नै गरिदियो भनेदेखि त तपाईँको अहिले त तपाईँको के भन्छ भने भोलि त संसदीय दलहरूले त गर्ने केही पनि भएन, उनीहरूको भिजन त ओझालोमा पऱ्यो, आउट भयो।
हो, आउटपुट देखिएन होइन।
र अहिले चाहिँ के भएको छ भनेदेखि तपाईँको मेयरले त तपाईँको अहिले हरेक जनतामा चाहिँ तपाईँको संसदीय दलप्रति त बिर्सिसक्यो क्या मान्छे, ए मेयरै रहेछ है, देशमा विकास गर्ने त एउटा मेयरको पावर के रहेछ, मेयरले चाह्यो भने के चाहिँ गर्न सकिने रहेछ। पहिला त्यो अनुभवै थिएन, मेयर आउँथे जान्थे त्यो मतलबै हुन्थेन, प्रायः जसो मान्छेले चाहिँ मेयरको नाम पनि सुने हुन्थेन।
हो
तर अहिलेको मेयरले चाहिँ के गर्नु भने ए मेयरले त संसारै एउटा स्थानीय सरकार पो ठुलो रहेछ त, हेर्नुहोस् त्यो देखाइदियो नि त उसले त, पावर त त्यो पनि देखायो।
हो, पावर त्यहाँ पनि हुँदो रहेछ।
र उसले चाह्यो भने के चाहिँ, एउटा मेयरले चाह्यो भने के चाहिँ हुँदो रहेछ त देखाइदियो नि।
हो
तर उनीहरूले अनि अहिलेका जुन मन्त्री अहिलेका सांसदहरूले त्यो नगरे त भोलिका चुनावका नारा के लिएर जाने, उनीहरू त ओझेलमा परे, भोलि त आउनै भएनन्।
अब यहाँ न्यु रोडको विषयमा यहाँ ठिकै हो ग्रिन सिटी बनाउनु त, र पनि पुरानो बजार हो, अलि संरचना बिग्रिन्छ कि।
व्यापारमा अलिकति सम्भावना कम देखिन्छ कि यो दुईतिर
अब फुटपाथ विस्तार भइसकेपछि त व्यापार झन् राम्रो हुन्छ, तर स्थानीय कतिपयले चाहिँ रोड सानो हुन्छ कि भन्ने।
हजुर सानो रोड सानो हुन्छ, मान्छे आउन डराउँछन्। अब यसलाई पुनः विस्तार गर्न सकिँदैन। यसलाई यो यहाँ नगरेर खाली ठाउँमा यो अझ हरियाली बनाउँदा राम्रो हुन्छ कि मेरो सुझाव बालनजीले।
ठिक हो।
नारायण श्रेष्ठ।
हजुर, अब यो फुटपाथ अलिक बढाउने, हरियाली बनाउने भन्ने बालेन शाहको कुरा रहेछ, के भन्नुहुन्छ?
हराभरा त राम्रै हो, स्वास्थ्यको लागि पनि राम्रो, प्रदूषणको लागि पनि राम्रै हो।
हजुर, हो।
त्यही हो।
अब तपाईँ व्यवसायी हुनुहुन्छ, कति वर्षदेखि व्यापार गर्नुभएको छ यहाँ?
हामी हामी त सानोदेखि बसेको, दाइहरूको घर होइन, हामी बालमा भाडामा सजिलो पाकेट मार्नु पनि पऱ्यो, न त हिँड्दा हिँड्दा यहाँ पाकेट मात्रै मारिदिन्छ, त्यस्तो छ।
ए, हजुरको घरै यही हो? भाडामै?
आइमाईहरूको साङ्लो बाटो पहिला फुटपाथ भन्दा पाकेट मारिदिन्छ, त्यस्तो छ।
साँगुरो बाटो। हो।
भन्नुहोस्, हामीले भन्नु हुँदैन, अरू मान्छे त्यस्तो हुन्छ। यहाँ
यो बढाए हुन्थ्यो त्यसो भए होइन?
बढाए राम्रै छ, तपाईँको स्वास्थ्यको लागि पनि अलिकति
तर कतिपय स्थानीयले त विरोध गर्नुभएको छ नि होइन?
है सानै राम्रो। साधनको लागि चाहिँ नि अलिकति असजिलो हुन्छ, त्यो कन्ट्रोल छ, टाइट होला, त्यसको लागि राम्रो हुन्छ।
साधन अलिक टाइट होला होइन?
बालेन शाहले त राम्रै गरिरहनु भएको छ अहिलेसम्म, सबैको राम्रै भइरहेछ।
हजुर।
बरु भत्ता पुग्नु चाहिँ नसुन्नु भएको छ, काम गरेर काम सिधाइदिनु भए हुन्छ।
मेरो नाम पदम कुमारी खत्री। त्यो गर्नेलाई आफू पनि नगर्ने, गर्नेलाई पनि गर्न नदिने नि त। यहाँको अब त्यस्तै छ नि त नेताहरूको होइन, उहाँहरू चाहिँ अब ठाउँमा बसेर मजाले बस्ने खाने, अनि बिमारी पऱ्यो भने ठुल्ठुलो देशमा जाने, अनि यहाँ गरिबलाई केही छैन।
केही विषयमा अलिकति प्रहरीले पक्राउ गर्यो भने अस्पतालमा गएर तेर्सिदिने के, कारागारमा नबस्ने होइन त?
गरिबलाई केही हजुर त्यस्तो छ, नबस्ने होइन। अनि जुन अब नेताहरू हुनुहुन्छ नि, उहाँहरूले त गरिबलाई हेर्ने हो नि त होइन, आफूभन्दा तलको मान्छेलाई राम्रो गर्ने हो नि त। तर तिनीहरूकै अब हामी जनताकै पैसा लुटेर धुतेर छैन नि त त्यस्तो होइन।
त्यो हुन सकिरहेको छैन।
हो त्यही भएर एकदमै हजुर
अब अहिले हरेक घरका मानिसहरू विदेश जान बाध्य छन्, सायद तपाईँको नि छोराछोरी कोही बाहिर हुनुहुन्छ होला।
बाध्य छन् होइन। अनि यहाँ सुनिस् न, मेरो छोराहरू अब अहिले ब्याचलर सकेर बसिरहेछ होइन, काम छैन। अब काम छैन, जे पायो त्यो गर्न सक्दैनन्।
हो,
अनि भनेको जस्तो उनीहरूले पढेको, हामीले लगानी गरेर पढेको अनुसारको जब छैन यहाँ, उहाँहरूले दिनु हुँदैन सरकारले। अब जब भए पनि उहाँहरूको छोराहरूलाई, नाति नातिनालाई, आफन्तलाई होइन, उनीहरूको जोडिएका जो जो छन् नि उहाँहरूलाई मात्रै लगाएको हुन्छन् के होइन।
आफन्तलाई।
भन्नुहोस् त, हामी गरिब अब सर्वसाधारण जनतालाई खोइ त अनि, तर उनीहरूलाई ठुलो बनाएको चाहिँ हामी जनतालै हो होइन त। अनि तर अब जनतालाई त हेर्नु पऱ्यो नि त, त्यो छैन।
त्यही त, के भन्नुहुन्छ बालेन शाहले जसरी केही परिवर्तन गर्न खोज्दैछन्?
उहाँलाई धेरै धेरै धन्यवाद, एकदम आत्मैदेखि मनैदेखि होइन, एकदमै नमन गर्छु म चाहिँ, नमन गर्छु उहाँलाई, एकदम खुसी लागेको छ। अब हामी भोट दिँदा पनि उहाँलाई नै दिने हो, पहिला पनि दिएकै हो होइन, पहिला नि दिएकै हो, अहिले पनि अबको हुँदा नि उहाँलाई नै दिने हो।
हजुर, हस्, thank you so much हजुरलाई।
धन्यवाद हजुरले यति म बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई नै, खुसी लाग्यो है त।
Thank you.
हस् हस्, धन्यवाद।
हस्, thank you.
मेरो नाम कमला पाण्डे, गट्ठाघरबाट।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? है, अब बालेन शाहले यसलाई यो फुटपाथ अलिक फराकिलो बनाउने रे, यहाँ बोट बिरुवा रोप्ने, हरियाली बनाउने भन्दैछन् नि, मान्छे हिँड्न साँगुरो भयो, अलिक फराकिलो बनाउने भन्दैछन्, ठिक छ?
हजुर हजुर, राम्रो हो नि, एकदम राम्रो कुरा हो यो। ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद।
विरोध गर्दैछन् त,
त्यस्तो त्यो यस्तो चाहिँदो कुरामा विरोध गर्नु हुँदैन, यो सबैलाई चाहिने कुरा हो यो।
हो र?
मलाई चाहिने, तपाईँलाई चाहिने, अरूलाई चाहिने, संसारलाई चाहिने कुरा हो, विरोध गर्नु हुँदैन।
तर यहाँ पुरा आन्दोलन पनि छ।
अब यो न्यु रोडमा चाहिने साहु पुँजीपतिहरूको घर छ यहाँ होइन।
हजुर हजुर,
अब उनीहरूलाई अप्ठ्यारो हुने भयो, उनीहरूको भत्किने भयो, नासिने भयो, दिन मान्दैनन्।
अह अह हजुर
त्यस्तो होइन। सरकारले चाहिने अहिले एउटा प्रधानमन्त्रीले गर्नुपर्ने गराउनु पर्ने काम एउटा मेयरले यस्तो ठुलो काम गरेर चाहिँ लानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
छोड्नु हुँदैन, गर्नुपर्छ।
हो, कति
भोलि मेरो पऱ्यो भने पनि छोड्नु, मैले छोडिदिनुपर्छ।
तयार हुनुहुन्छ तपाईँ?
म त तयार छु।
हो,
देशको विकास गर्नलाई यसो गर्नु हुँदैन।
अब आफ्नै कतिपयले त छोडेका छैनन्, कतिपय सरकारी जग्गा खाएका रहेछन् नि त यहाँ भिआइपीहरूले पनि डोजर हान्दैछन् बालेनले।
यस्तै त्यही खाएको, जसले खाएको छ उसलाई स्वाद भएर चाहिँ छोड्न मान्दैनन्।
हजुर
तपाईँले खाएको छैन, मैले खाएको छैन, हामी सुन्दै मात्रै छौँ, हो कि होइन त?
हजुर, हो,
तर खान पनि हुँदैन।
हजुर,
सरकारी जग्गा पायो भने हडपेर खान पाइन्छ, त्यसरी पाइँदैन खान।
हो, ठिक छ, बालेनको ठिक छ काम त्यसो भए।
होस्, एकदम राइट काम छ, धन्यवाद उहाँलाई। आजसम्म कसैले नगरेको काम देखाउनु लाग्नुभयो उहाँलाई, धन्यवाद है।
हजुर, कतिपय विरोधी पनि छन् नेताहरू, दलका नेताहरू।
नेता विरोधी त उनीहरूले पहिला खाए अचम्मसँगले, अब यसै गरी काम गरेर यिनले लग्यो भने दुई चारवटा मन्त्री बालेन जस्तै मिलेर त्यहाँभित्र गयो भने त उनीहरूको बाटो सक्ने भए।
हजुर, हो, सक्ने भए।
बुझ्दैन कुरा, यो हो नि त कुरो।
हो,
त्यसकारण यो काम गरेको धेरै राम्रो छ। उहाँले आफ्नो पनि आफू मेयरबाट आफ्नो पनि भत्काउनु भयो, उहाँलाई त्यो ठाउँमा पनि धेरै धेरै धन्यवाद।
हो हो
र यो सबैलाई चाहिने कुरा, यो काठमाडौँको न्यु रोड, यो विदेशबाट हेर्न आउँछन्, कस्तो होला काठमाडौँ के छ भनेर हेर्न आउँछन्। फोहोर र मैलादेखि डुङ्गुर केही थिएन, अहिले बाटो धुलो उडेर कस्तो हुन्थ्यो हेर्नुहोस् त, अहिले बाटो चकिचकाउ छ।
हो हो हो।
उहाँलाई त धेरै धेरै सोलेट गर्नुपर्छ हामीले।
ठिक छ बालेनको काम त्यसो भए।
ठिक छ, एकदम राम्रो, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
मेरो हेमराज बेलबासे। हामीले जहाँसम्म देखेअनुसार विदेशमा पनि सडकको दायाँ बायाँ रुख रोप्ने, हरियाली गर्ने, धुलो धुवालाई नियन्त्रण गर्ने र पैदल यात्रीहरूलाई पैदल बाटो आफ्नो जान मिल्ने गरी खालको चाहिँ बनाउने र यो एउटा हाम्रो काठमाडौँको मुटुमा रहेको मेन सहर हो, यो मेन व्यापारिक स्थल हो। यसलाई राम्रो गराउन खोज्नु बालेन शाहको एकदम सकारात्मक भूमिका हामीले हरेक ठाउँमा देखेका छौँ र यहाँ पनि उसले गर्छ भन्ने कुरा हामीलाई लागेको छ। तर यहाँको सरकार, यो सरकारले
विरोध गरिरहेका छन् कतिपय दल नेताहरू।
त अब राम्रो काम गर्नेहरूलाई नेपालमा विरोध नै गर्ने हो। विरोध गर्ने वातावरण पहिल्यैदेखि सुरु भएको 46 सालदेखि, राजाको पालामा यस्तो हुँदैन थियो। पछिल्लो यी विभिन्न खालका दलहरू आइसकेपछि दलहरूले विरोध गर्ने, त्यसले राम्रो काम गर्यो भने त्यो माथि जान्छ, हामी तल झर्छौँ, हाम्रो मूल्य रहँदैन भन्ने किसिमको खालले चाहिँ दलहरूले विरोध गरेका हुन् र यो सरासर गलत हो।
वास्तवमा केही न केही परिवर्तन गरौँ, विकास गरौँ अथवा सरकारी सम्पत्ति संरक्षण गरौँ भनेर त बालेन शाह त लागेकै छन् होइन।
एकदम एकदम 100% उसले लागेको, उसले गरेको महानगरवासीहरूले पनि थाहा पाएकै छन्, हामी बाहिर बस्ने मान्छेहरूले पनि देखेकै छौँ। अब एम्बुलेन्सको सुविधादेखि लिएर सिपमूलक तालिमदेखि लिएर अहिलेसम्म कुनै पनि मै हुँ भन्ने मेयरले चाहिँ गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ र गर्दै हुनुहुन्छ र गर्न दिन पाउनुपर्छ।
धन्यवाद सर, हस्, thank you.
हस् हस्, thank you sir.
होइन, उहाँको जुन भिजन त उहाँले अहिले जुन गरेको चाहिँ मलाई के लाग्छ भनेदेखि उहाँहरूले चाहिँ अलिकति स्टडी गरेर नै होइन, अध्ययन गरेर नै गर्नुभएको छ। त्यो उहाँहरूको जुन भिजनले अहिले जुन गर्न खोज्नु भएको छ मलाई चाहिँ एकदमै राम्रो लागेको छ सर। जुन पहिलाको जुन यो न्यु रोड र अहिलेको न्यु रोड हेर्ने हो भनेदेखि आकाश जमिन फरक छ। त्यो गर्न दिनु म त के भन्छु भने हरेकले साथ दिनुपर्छ भन्ने म चाहिँ मेरो सिद्धान्त चाहिँ त्यो छ। तर अहिलेको जुन गर्ने, अहिलेको जुन योजना अहिले जुन गर्नलाई जुन रोकिएको छ त्यो चाहिँ एकदम स्वागत योग्य छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ हृदयबाट नै मेरो चाहिँ सिद्धान्त छ सर।
एकदमै। भनेको यो जुन काम रोकियो त्यो स्वागत योग्य भन्नु हो कि के?
त्यो रोकिएको त एकदमै त्यो जनताहरूबाट नै विरोध गरिरहेछन् होइन। तपाईँ अहिले जो मान्छेलाई सोध्नुहोस् किन रोक्यो, हो ठिक गरेछ है त्यहाँ लगेर चाहिँ त्यसले किन रोक्यो, मान्छेले भन्छन् कि ऊ पनि एउटा नबुझेको मान्छे होइन नि, एउटा गाउँबाट चाहिँ आएर चाहिँ ऊ भएको त्यत्रो उद्योगपति जस्तो मान्छेले एउटा विकास हुन लागेको ठाउँ त विकासको नारा त उनीहरू पनि त चुनावी नारा त लिएर हिँडिरहेछ, तर विकास गर्नलाई किन रोके त, किन रोकेको, दिनु पर्यो नि त।
हो,
अझ सडक विभाग जस्तो त्यस्तो मन्त्रालयले त अझ सहयोग गर्न पर्ने ठाउँमा रोक्ने भनेको त उनीहरूको उसको चाहिँ दुर्भाग्य जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै।
त्यो भनेको उसलाई फाइदा छैन कि उसलाई पछिको दिनमा चाहिँ घाटा छ, मैले चाहिँ त्यसरी सम्झिन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद।
सर्वसाधारणलाई हिँड्नको लागि सहज रूपमा चाहिँ आवात जावतको लागि सहज होस् भनेर गर्न लागेको हो। अब यसमा विरोध गर्नु भनेको चाहिँ विकास नचाहनेहरूले अब भनिहाल्छन्
तर त्यही त, तैपनि स्थानीयको जनचाहना अनुसार गर्नुपर्ने हो न त होइन? अब
होइन। अब स्थानीय सबै कुरो स्थानीय अब राम्रो कुरो समाजलाई दिइरहेको छु भनेर त विश्वास भएर नै यो गर्न खोजेको हो।
हो हो
अब त्यो राम्रो कुरोलाई चाहिँ अब जनताले सहज रूपमा चाहिँ स्वीकार्छन् भन्ने कुरो लागेर नै यो काम गरियो, यो काम सुरु गरियो, उत्खनन भइसकेको छ।
हो हो हो
अब यसलाई रोकेर त फेरि यसलाई टालेर त अब काम अगाडि बढिसकेको छ, कि त अगाडि बढ्नुभन्दा अगाडि नै यो हुँदैन भनेर चाहिँ गर्न दिए भए
हो, काम अगाडि बढिसकेको छ। हो हो, यहाँ त अनि
एउटा पाटो हुन्थ्यो। होइन, अब यो कुरो जनताले बुझिसकेको छ। 84मा यिनीहरूलाई पत्ता साफ र यिनीहरूको धरौटी चाहिँ जफत गर्नुपर्छ। यी नेता भन्ने जम्मै चोर हो,
गर्लान् र जनताले बुझ्लान् सर,
बुझ्छन्। अब मासु र भातमा रक्सीमा जनताले भोट हाल्दैन। अब होइन, जनता 81औँ शताब्दीको जनता हो, आफ्नो छोराछोरीहरू विदेशमा गएर के भइरहेछ कसो भइरहेछ त्यहाँबाटै सिकिरहेको छ कि अहिले।
तर देखिन्न नि त रक्सी मासु। हो, त्यहाँबाट सिकेर चेतन।
एक घरको चाहिँ दुईवटा तिनवटा छोराछोरी अहिले सबै विदेश गएर कसरी पसिना बगाइरहेछ नि।
हो हो
हाम्रै देशमा चाहिँ यहाँ गऱ्यो भने सुरु उब्जिन्छ।
हो,
अब यहाँ चाहिँ छैन, गर्ने वातावरण छैन यहाँ।
गर्नेलाई पनि खुट्टा तान्छन्, हेर्नु न।
औ खुट्टा तानेर चाहिँ रोडमा पछारेको छ। त्यस कारणले अब धेरै कुरा नबोलौँ, धेरै कुरा नबोलौँ, फेरि यसरी बोलेपछि मलाई पनि टार्गेट बढ्छ यिनीहरूले है।
हेर्नुहोस् त, एकजना हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, लोकतन्त्र हो होइन, गणतन्त्र हो।
ल
अन्तिममा सुझाव दिनुहोस् बालेन शाहलाई।
हजुर हजुर, धन्यवाद।
उहाँको यस्तो राम्रो कार्यक्रम अझै बढाएर जानुपर्छ। उहाँ बलियो हुनलाई अझै यस्ता कार्यक्रमहरू जम्मै ल्याएर बढाएर यो भ्रष्टाचारी विरोधीहरूलाई खोरमा हाल्नुपर्छ के।
जनतालाई कति भयो धुलो खुवाएको हेर्नुहोस् त, वसुन्धरादेखि
हो, जनताले नुन सिटामोल नपाएर, जनता सिटामोल नपाएर मरिरहेछ। यिनीहरू चाहिँ करोडौँ करोडौँ अरबौँ अरबौँ सुन्नुहोस् त, यिनीहरूको चाहिँ लिस्टमा आएको चप्पल लाएर आएको गोरु चराएर आउनेहरू यहाँ अहिले चाहिँ
चप्पल लाएर आएकाहरू धनाढ्यको सूचीमा टप 10मा छन्। टप 10मा
50 लाख 40 लाख चाहिँ 2 करोड 3 करोड गाडी चढाएको छ यिनीहरू।
हो।
यस्ता पागलहरू पछि लाग्नु हुन्न।
भिजन छैन, भिजन चाहियो नि त।
अब जनताहरूले यस्ता यस्ता चाहिँ स्वतन्त्र उम्मेदवारलाई साथ दिनुपर्छ। मेरो धारणा चाहिँ यही हो। ल।
हस्, thank you so much.